विशेष गरेर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले यो आगामी 9 र 10 फरवरीको दिन दिल्लीको जन्तर मन्तरमा संसद धरनाको एउटा कार्यक्रम बनाएको छ। यो फरवरी महिनामा पार्लियामेन्टको यो सेसन सुरु हुन्छ। यो सेसनको अवधि प्रत्येक सेसनमा हामीले कुनै न कुनै प्रकारले सरकारलाई हाम्रो माग, हाम्रो दाबी दावालाई एउटा प्रतिबद्धतापूर्वक राख्ने हामीले एउटा प्रत्येक वर्ष नै हामीले गरिरहेको छौँ। क्रामाकपाले दिल्ली धरनाको कार्यक्रम 98 सालदेखि निरन्तर रूपमा गरिरहेको छ। अनि धेरैले दिल्लीमा धरना गरेर के हुन्छ, दार्जिलिङमा यो गरेर के हुन्छ भनेर भनिरहेका छन्। तर निरन्तर रूपमा जबसम्म अलग राज्यको माग अथवा हाम्रो अस्मिताको सवाल पुरा हुँदैन त्यतिन्जेल हामी यो सङ्घर्षलाई अगाडि लिएर जान्छौँ। यो शान्तिपूर्ण र गणतान्त्रिक आन्दोलनको यो जुन एउटा हतियारहरू छ यसलाई निरन्तर हामी प्रयोग गर्नेछौँ। र यो चुनावलाई लिएर, यो तपाईँको यो दिल्लीको कार्यक्रमलाई लिएर अहिले दार्जिलिङ विशेष पहाडव्यापी प्रचार अभियानमा हामी लागिरहेका छौँ।
विशेष गरी
र हामी यो सँगसँगै गत केही दिन अघि हामीले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्री विमल गुरुङज्यूलाई पनि हामीले भेट्यौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक श्री हाम्रो अजय एडवर्डज्यूलाई पनि भेट्यौँ। र हामीले यही भनिरहेका छौँ कि यो हाम्रो माग हामी एक्लैले गरेर हुने कुरा होइन, हामी सबै मिलेर गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई तपाईँहरू पनि उपस्थिति दिनुहोस्, तपाईँहरूको कार्यकर्तालाई पनि सामेल गराइदिनुहोस्। किन अलग राज्यको माग क्रामाकपाको माग होइन, अलग राज्यको माग भारतभरि छरिएर बसेका गोर्खाहरूको हो। यस विषयलाई लिएर हामीले विशेष उत्तर पूर्व लगायत देशका विभिन्न क्षेत्रका गोर्खा जातीय सङ्गठनहरूलाई पनि हामीले अपिल गरेका छौँ र यो प्रचार अभियान निरन्तर रूपमा चलिरहेको छ।
जुन चाहिँ तपाईँहरूको त्यो एउटा तपाईँको त्यो जति पनि गठबन्धन दल तपाईँ घटक दलहरू हुनुहुन्छ त तिनीहरूलाई के दुई यो विधानसभा चुनाव अघिसम्म चाहिँ अब के केन्द्रको भाजपा गभर्मेन्टले केही गोर्खाहरूलाई चाहिँ न्याय दिनुपर्छ भन्ने विषयमा यदि यो आउने चुनाव अघिसम्म पनि केन्द्र सरकारले केही गर्नु सकेन भने तपाईँको के हुन्छ दाजु भावी रणनीति?
हेर्नुहोस्, यही कुरा हो। हामीले प्रत्येक चुनावमा हामीले योपालि यो कुरालाई नै विशेष फोकसमा ल्याइरहेका छौँ कि 2009 देखि निरन्तर रूपमा भारतीय जनता पार्टीलाई गोर्खा जातिले हाम्रो हक र हितको जुन चाहिँ लडाइँ छ, सङ्घर्ष छ, यसलाई पुरा गर्छु भन्ने उहाँहरूको प्रतिबद्धताको कारणले उहाँहरूलाई समर्थन गरेर आइरहेका छौँ। अनि सरकारमा बसेको मात्रै पनि यो 2014 देखि अनि देशका प्रमुख नेता माननीय श्री प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, देशका गृहमन्त्री श्री अमित शाहज्यू जस्ता दिग्गज नेताहरू, राष्ट्रिय नेताहरूले पनि गोर्खाहरूको मागलाई हामी पुरा गर्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट, प्रतिबद्धता भएको भए तापनि आजको दिनसम्म प्रत्येक चुनावमा हामीले भारतीय जनता पार्टीलाई सघाएर आइरहेका छौँ। तर विडम्बना के छ भनेदेखि अहिलेसम्म गोरखसिंहका पर सरेको छैन कि भन्ने भान हामीलाई भइरहेको छ। निरन्तर रूपमा हाम्रा पहाडका गठबन्धन दलका हाम्रो साथीहरूले पनि भारतीय जनता पार्टीलाई सहयोग पुर्याइरहेको छ। यद्यपि यो केही भएन पनि भन्न मिल्दैन, कुराकानी चलिरहेको छ। एउटा स्टेलमेट सिचुएसन बनियो है। 2017को आन्दोलनपछि जुन एउटा परिस्थिति सृजना भयो, यहाँ राज्य सरकारले केही भएको छैन भने उनीहरूको जुन एउटा मेसिनरी लगाएर राज्य सरकारको प्रशासन दमन पीडनको विभिन्न चरण चलाएर यहाँनिर एउटा जनताले नरुचाएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई उनीहरूले प्रशासनमा राखिरहेको छ। यो अनपपुलर छ भन्ने कुरा जिटिएको जुन गत चुनाव भयो त्यो चुनावमा है जुन जति प्रतिशतमा भोट भयो त्यो भोटले नै बुझ्छ कि यो जिटिए अनपपुलर छ भनेर। र यसलाई हटाएर यो जुन स्टेलमेट एउटा सिचुएसन छ, यो गोर्खाल्यान्डको अथवा गोर्खाहरूको मुद्दा समाधान नभएको जुन एउटा परिस्थिति छ, यसलाई राज्य सरकार, केन्द्र सरकारले निरन्तर यसलाई प्रयास गरेर समाधान गर्नुपर्छ, नत्र भने पहाडको स्थिति बिग्रेर पनि जान सक्छ भनेर हामीले भनिरहेका छौँ। जसको निम्ति अघिल्लो टेन्युरमा 2019को देखि 24सम्मको टेन्युरमा एकपल्ट सरकारले त्रिपक्षीय वार्ता गर्यो। त्यसपछि फेरि अर्को एउटा वार्ता गत 25को मार्च अप्रेल महिनामा पनि सम्पन्न भयो। तर यसमा निरन्तर रूपमा राज्य सरकारको असहयोगिता, राज्य सरकार सामेल नभएर यसको समाधान निस्कनु नसकिरहेको स्थितिमा हामी भनिरहेका छौँ, सरकार, केन्द्र सरकार एउटा सङ्घीय सरकार भएको भए तापनि भारत सरकारको यो संविधान अनुरूप निर्णय गर्ने क्षमता हुँदछ। अन्य अन्य क्षेत्रमा जो जनजातीयहरू छन् वा अन्य अन्य क्षेत्रमा अलग राज्यलाई लिएर वा अलग अस्मिताको सवाललाई लिएर प्रश्नहरू उठिरहेको छ, यसमा सरकारले खुला रूपमा समाधानको निम्ति उनीहरूसँग तक गरिरहेको छ, तर कता न कता गोर्खाहरूसँग अलिक छलछाम त भइरहेको छैन भन्ने प्रश्न उठिरहेको हुनाले नै यसपालि जोरदार रूपमा दिल्लीमा धरनाको कार्यक्रम हामीले गरिरहेका छौँ। र हामीले भनेका छौँ, निरन्तर रूपमा भारतीय जनता पार्टीलाई सघाउनुको एउटै उद्देश्य हो, हाम्रो गोर्खाहरूको माग पुरा हुन्छ भन्ने। भएन भने हामी बीजेपीसँग गठबन्धनमा रहेर कुनै फाइदा छैन, गोर्खाहरूलाई फाइदा छैन। क्रामाकपा एउटा वामपन्थी सङ्गठन भएको भए तापनि हामीले हाम्रो सिद्धान्त नमिल्ने एउटा दक्षिणपन्थी राजनीतिक दललाई पनि हामीले समर्थन गऱ्यौँ, किनभने यो दलले अलग राज्यको माग अथवा गोर्खाहरूको मागलाई हामी सेम्पेथेटिकल्ली हामी एकदम एक्जामाइन गर्ने, हामी यसको स्थायी राजनीतिक समाधान गर्ने उहाँहरूको कमिटमेन्टको कारणले राष्ट्रिय कार्यक्रममा पनि ससाना राज्यहरू गठन गर्ने प्रावधान रहेको हुँदा भारतीय जनता पार्टीलाई हामीले समर्थन गरेर आइरहेका छौँ। तर दुःखको कुरो, यो 15-16 वर्षदेखि निरन्तर यो सरकारमा भएको भए तापनि समाधान नभएको हुँदा अब यसलाई लिएर केही विचार गर्नुपर्ने आवश्यकता छ। र प्रत्येक चुनावमा हाम्रो पहाडको मानिसहरूले बीजेपीलाई समर्थन गर्छ भने त्यो सरकारबाट हामीले के पाइरहेका छौँ त भन्ने जनताको पनि प्रश्न छ। जुन जनताको आकाङ्क्षा, जनताको मनोभावलाई बुझेर नै हामीले सरकारलाई दबाउ दिनको निम्ति यो कार्यक्रममा हामी उत्रेका छौँ।